देवलोक की शोभा बढ़े हो, देवलोक की शोभा बढ़े, अब देवी हार सजाना है।
इस माला के हर मोती में चमक रूहानी लानी है, हाँ चमक रूहानी लानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है।
आज स्वयं शिव चुनने आए इस धरती के फूल।
आज स्वयं शिव चुनने आए इस धरती के फूल।
कई जन्मों के पापों की हो, कई जन्मों के पापों की जिन पे जमी थी धूल।
उन फूलों में खुशबू भरकर सुगंध अनोखी फैलानी है, सुगंध अनोखी फैलानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है।
हर मानव को एक करे जो कर्म तेरा वो न्यारा हो।
हर मानव को एक करे जो कर्म तेरा वो न्यारा हो।
ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई जस्तो आफू पावन पवित्र पुण्य आत्मा सदा एभर प्योर हुनुहुन्छ, त्यस्तै बाबाले हामी बच्चाहरूलाई पनि एभर प्योर बनाएर साथमा घर लिएर जानुहुन्छ, साथमा लिएर जाने कार्य गर्नुहुन्छ। त्यस कारणले बाबा हामी बच्चाहरूलाई लिनको लागि आउनुभएको छ। त हामी जाने हो बाबाको साथमा, बाबाले बनाएको दुनियाँमा जाने हो, नयाँ दुनियाँमा, र बाबा समान बनेर जाने हो। बाबा भन्नुहुन्छ मेरो बच्चा म समान बनुन्। बाबाको बच्चा भएर हामी के बन्नु पर्यो? अधिकारी बन्नु पर्यो। हामी अब भक्त जस्तो मन्दिरमा गएर यो देऊ त्यो देऊ भनेर माग्नेवाला भिखारी बन्ने होइन। हामी त सच्चा बच्चा हो, गड फादर भन्छौँ, भगवान मेरो पिता हो, त हामी किन भिखारी बन्ने? हामी त माग्नेवाला होइन कि के हो? अधिकारी बच्चा हो। आफ्नो अधिकार ल्याऊ भन्नुभएको छ बाबाले आज। अच्छा, आज 2079 साल वैशाख 24 गते शनिबार, तारिक 7/5/2022 को बाबा मुरलीको सार पैटमा भन्नुहुन्छ, मिठे बच्चे अब बाबा समान देही अभिमानी बन। बाबा कस्तो हुनुहुन्छ? विदेही, हैन? त्यही भएर बाबा भन्नुहुन्छ बाबा समान देही अभिमानी बन। बाबाको यही चाहना छ, बच्चाहरू म समान बनेर मेरो साथमा घरमा जाउन्। म समान बनेर, किनकि घरमा जानको लागि त विधेयी बन्नु पर्यो, त्यही भएर म समान बनेर मेरो साथमा घरमा जाउन्, बाबाको यो चाहना छ। प्रश्न, तिमी बच्चाहरूले कुन आश्चर्यको कुरा देखेर बाबालाई धन्यवाद दिन्छौ? के धन्यवाद दिनुहुन्छ? कुन यस्तो आश्चर्यको कुरा छ? बाबाले भन्नुभयो त्यो देखेर फेरि बच्चाहरूले बाबालाई धन्यवाद दिनुहुन्छ। के दिनुहुन्छ धन्यवाद? बाबाको उत्तर छ, तिमीले आश्चर्यको कुरा देख्छौ।
बाबाले कसरी आफ्नो कर्तव्य निभाइरहनु भएको छ, बाबाले कसरी आफ्नो कर्तव्य निभाइरहनु भएको छ, आफ्ना बच्चाहरूलाई राजयोग सिकाएर लायक बनाइरहनु भएको छ। सबै योगहरूको पनि मेन योग भनेको राजयोग, अरू सबै हठ योग, शारीरिक योग जुन रोगीले, बच्चाले, बुढाबुढीले गर्न सक्दैन, केवल युवाले गर्न सक्छ। यो राजयोग भनेको त आत्मा र परमात्माको साथमा सम्बन्ध जोड्ने, बुद्धिको तार जोड्ने हामी सबैले गर्न सक्छौँ। त्यसैले बाबाले आएर हामीलाई राजयोग सिकाउनुहुन्छ। आफ्ना बच्चाहरूलाई राजयोग सिकाएर लायक बनाइरहनु भएको छ। तिमी बच्चाहरूले मन मनै यस्तो मिठो बाबालाई धन्यवाद दिन्छौ। बाबा भन्नुहुन्छ, यो धन्यवाद शब्द पनि भक्ति मार्गको हो। के भन्नुभयो? तुरुन्तै कर्म गर्यो, तुरुन्तै फल खायो, केही गर्ने बित्तिकै धन्यवाद, thank you भन्यो, तुरुन्तै खतम भयो। त्यो पुण्यको कर्म आयो नि त। बाबाले भन्नुहुन्छ यो पनि के हो? भक्ति मार्गको शब्द हो। बच्चाहरूको त अधिकार हुन्छ, यसमा धन्यवाद दिने पनि के कुरा? बच्चाहरूको त के हुन्छ रे? अधिकार हुन्छ। ड्रामा अनुसार बाबाले वर्षा दिनु नै छ। हामी बच्चा बन्यौँ, बाबाले भनेको मान्यौँ भने बाबाले हामीलाई वर्षा दिन अधिकार छ। हामी त अधिकारी बच्चा हो। गीत छ, जिसका साथी है भगवान उसका क्या रोकेगा आँधी और तूफान। हाम्रो साथी नै सर्वशक्तिवान भगवान हुनुहुन्छ भने हामीलाई केही चिजले पनि रोक्नेवाला छैन। जस्तो पाण्डव थोरै हो, तर उसको साथमा को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? श्री कृष्ण। कृष्णलाई नै भगवान सम्झेको छन्। त्यस कारणले त हाम्रो साथमा पनि बाबा हुनुहुन्छ त हामीलाई कुनै आँधी तुफान परीक्षाले रोक्न सक्दैन। ओम शान्ति। यो गीत हो बच्चाहरूको लागि, जसको साथी सर्वशक्तिवान परमपिता परमात्मा हुनुहुन्छ। उनलाई मायाको आँधी वा तुफानले के गर्न सक्छ? सक्छ? सक्दैन, किनकि हामी आफै अनुभवी छौँ है। मायाको तुफानले आत्माको ज्योतिलाई निभाइदिन्छ? के गर्छ? बाबाले भन्नुभयो मायाको तुफानले आत्माको ज्योतिलाई निभाइदिन्छ। अहिले त्यो ज्योति बाल्ने साथी मिल्नु भएको छ, त्यसैले मायाले के गर्न सक्छ? ज्योति बाल्ने साथी मिल्नु भएको छ। बाबाले भन्नुभयो मायाले के गर्न सक्छ त? नाम नै राखिएको छ महावीर, माया रावणमाथि विजय प्राप्त गर्ने। कसरी विजय पाउनु छ? त्यो त बच्चाहरू सामुन्ने बसेका छौ, बाप दादा बस्नु भएको छ। बुवा र हजुर बुवालाई पिता र पितामह भनिन्छ। त्यसैले हुनुभयो बाप दादा कम्बाइन्ड। बच्चाहरूलाई थाहा छ रुहानी बाबा हाम्रो सामुन्ने बस्नु भएको छ। रुहानी बाबाले आत्माहरूसँग नै कुरा गर्नुहुन्छ। बाबा पनि बिन्दु हुनुहुन्छ, बाबाले हामी बिन्दु बच्चाहरूसँग नै कुरा गर्नुहुन्छ। आत्माले नै अङ्गहरूद्वारा सुन्छ, बोल्छ। तिमी बच्चाहरूलाई देह अभिमानी हुने बानी परेको छ। 63 जन्मदेखिको यो देहमा आउने देह अभिमानको बानी परेको छ। परिचय पनि देहकै दिने, अनि मान, जन्म स्थान, के कर्तव्य गरेको छ, म कसको, त्यति पनि नचिनेपछि म फलानाको छोरा हुँ, ल हेर्नुहोस्, त देहकै परिचय दिने आदत परेको छ। त बाबा भन्नुहुन्छ बच्चाहरूलाई देह अभिमानी हुने बानी परेको छ। सारा कल्प देह अभिमानमा रहन्छौँ। एउटा शरीर छोडेर अर्को शरीर लियौँ। शरीरको नाम हुन्छ, कसैले भन्छ म परमानन्द हुँ। कसैको नाम के, कसैको नाम के? बाबा भन्नुहुन्छ म सदैव देही अभिमानी हुँ। जसको देह नै छैन त बाबाले के भन्नुभयो? म सधैँ देही अभिमानी हुँ। मलाई कहिल्यै देह मिल्दैन, त्यसैले मलाई कहिल्यै देह अभिमान हुन सक्दैन। कहिल्यै मलाई देह नै मिल्दैन त देह अभिमान पनि हुन सक्दैन। यो देह त यी दादाको हो। म सदैव देही अभिमानी हुँ। तिमी बच्चाहरूलाई पनि आफू समान बनाउन चाहन्छु। कसको बोल हो? शिव बाबाको। किनकि अब तिमीहरू मेरो पासमा आउनु छ, देह अभिमान छोड्नु छ, समय लाग्छ, एक झड्कामा हुँदैन। उही जादु छैन यहाँ एक झड्कामा चुड्कीमा हुने। बाबाले भन्नुभयो समय लाग्छ। कति बच्चाहरू त म त यत्रो वर्ष ज्ञानमा चल्यो, मलाई त योगै लाग्दैन, खै मैले त चिन्नै सकिनँ क्या हो, मेरो त पाठै पुरा भएको छैन क्या हो, मेरो त भक्ति नै सिद्धि छैन क्या हो। यस्तो सङ्कल्प चलाउने होइन। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? देह अभिमान छोड्नु छ, समय लाग्छ। ब्रह्मा बाबाले पनि कति समयसम्म आत्मा आत्मा आत्मा, जसोदा आत्मा, यो सबै आत्मा आत्मा भनेर कति कपीहरूमा लेख्दा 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 अभ्यास गर्नुभयो। हामीलाई चन्द्रिका दिदीले भन्नुभयो, मैले 6 महिनासम्म कति कपीमा लेख्दा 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 6 महिना लाग्यो मलाई आत्मीय स्थितिमा टिक्नको लागि। हैन, पुरानो पुरानो दादीहरू दिदीहरूको यो अनुभव छ भने हामीले पनि एक झड्कामा हुन्छ भनेर भन्ने होइन, समय लाग्छ। धेरै समयदेखि देह अभिमानमा रहने अभ्यास भएको छ। अहिले बाबा भन्नुहुन्छ यस देहलाई पनि छोड, एक दिन त छोड्ने हो, बुद्धिदेखि अहिले छोड, म समान बन, किनकि तिमी मेरो गेस्ट बन्नु छ। बाबाले हामीलाई के सम्झिनु भयो? गेस्ट। मेरो पासमा फर्केर आउनु छ। त्यसैले भन्छु पहिले आफूलाई आत्मा निश्चय गर। यो कुरा मैले आत्माहरूसँग नै भन्छु। तिमीले बाबालाई याद गर्यौ भने यो दृष्टि खत्तम भएर जान्छ। देहको भानको जो दृष्टि छ खत्तम भएर जान्छ। मेहनत छ यसमा। मैले आत्माहरूको सेवा गरिरहेको छु। आत्माले सुन्छ अङ्गहरूद्वारा। म आत्माले तिमीलाई बाबाको सन्देश दिइरहेको छु। आत्माले त आफूलाई न मेल न फिमेल भन्छ। शरीरमा आएपछि मेल फिमेल भइयो। अब शरीरमै छैन, केवल आत्मालाई याद गर्ने हो भने न मेल न फिमेल। त्यही भएर आत्मालाई के भनिन्छ? पुरुष। यो युग पनि के हो? पुरुष। पुरुषोत्तम सङ्गम युग, आत्माको कमाई गर्नेको युग। मेल फिमेल शरीरसँग हुँदा नाम राखिन्छ। उहाँ त हुनुहुन्छ नै परम आत्मा। बाबा भन्नुहुन्छ, हे आत्माहरू सुनेका छौ? आत्माले भन्छ, हो सुनेको छु। तिमीले आफ्नो बाबालाई चिनेका छौ? उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। जसरी तिमी आत्मा हौ त्यसै गरी म तिम्रो बाबा हुँ। यस्तो ग्यारेन्टीको साथ अरू कसैले भन्न सक्छ? म तिम्रो बाबा हुँ। जसलाई परमपिता परमात्मा भनिन्छ, उहाँको आफ्नो शरीर छैन। ब्रह्मा विष्णु शङ्करको आफ्नो आकार छ। आकारी देवता भनिन्छ उहाँहरूलाई। आत्मालाई आत्मा नै भनिन्छ। मेरो नाम त शिव हो। शरीरका त धेरै नाम हुन्छन्। मेरो शरीर लिन्न, त्यसैले मेरो कुनै शारीरिक नाम छैन। तिमी शालिग्राम हौ। बाबाले हामीलाई के भन्नुभयो? शालिग्राम। शिवको साथमा शालिग्रामको पनि सँगै पूजा हुन्छ। किनकि अहिले सङ्गम युगमा हामीले शिव बाबालाई सहयोग गरेका छौँ, हामी सहयोगी बनेका छौँ।
तन मन धन समय श्वास संकल्प हामीले सफल गरेका छौँ। त्यसैले हाम्रै बाबा बच्चा सँगै पूजा हुन्छ, शिव र शालिग्रामको। तिमी आत्माहरूलाई भन्छु, हे आत्माहरू सुनेका छौ, यो तिमीलाई अब प्र्याक्टिस गर्नुपर्छ। देही अभिमानी भएर रहने। के को प्र्याक्टिस गर्नु पर्यो? देही अभिमानी हुने, आत्मा सम्झिनेको अभ्यास गर्ने, प्र्याक्टिस गर भन्नुभयो बाबाले आज हामीलाई। देही अभिमानी भएर रहने, आत्माले सुन्छ र बोल्छ। यी अङ्गहरूद्वारा बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्मा बेसमझ भएको छ किनकि बाबालाई बिर्सेको छ। यस्तो होइन, शिव पनि परमात्मा हुनुहुन्छ, कृष्ण पनि परमात्मा हुनुहुन्छ। उनले त भन्छन्, के भन्छन्? ढुङ्गा माटो सबैमा परमात्मा हुनुहुन्छ। भगवान सर्वव्यापी हुनुहुन्छ, मतलब कण कणमा हुनुहुन्छ भनेपछि त ढुङ्गा माटो सबैमा हुनुहुन्छ, यस्तो सम्झिन्छन्। सारा सृष्टिमा उल्टो ज्ञान फैलिएको छ। के भन्नुभयो? माया रावण सर्वव्यापी छ, जताततै जसको भित्र पनि। त आज एउटा चिज छोड्यो, भोलि अर्को चिजले सताइहाल्छ। त बाबा त सर्वव्यापी हुनुहुन्न, सर्वशक्तिवान हुनुहुन्छ, कण कणमा होइन, कण समान हुनुहुन्छ। त्यसकारणले बाबालाई सर्वव्यापी भन्न मिल्दैन। धेरैले त मान्छन् पनि हामी भगवान बाबाका बच्चाहरू हौँ, तर धेरै जसो सर्वव्यापी भन्नेहरू निस्किन्छन्। धेरैले के भन्छन्? सर्वव्यापी। यस दलदलबाट सबैलाई निकाल्नु छ। सारा दुनियाँ छ एकातर्फ, बाबा हुनुहुन्छ अर्कोतर्फ। बाबाको महिमा गायन गरिएको छ। अहो प्रभु तिम्रो लीला अपरम अपार छ। पारावार लाउन सकिन्न, त्यसैले अपरम अपार भनियो। अहो मेरो मत जसबाट तिमी गति अथवा सद्गति मिल्छ। बाबाको मतमा चल्नाले हामीलाई के मिल्छ? सद्गति दाता त एउटै हुनुहुन्छ। मनुष्यले गति सद्गतिको लागि कति मेहनत गर्छन्। यहाँ एउटै सद्गुरु हुनुहुन्छ जसले मुक्ति जीवन मुक्ति दुवै दिनुहुन्छ। एक त मुक्ति, दूसरा जीवन मुक्ति। बाबा भन्नुहुन्छ यी साधु सन्त आदि सबैको सद्गति गर्नको लागि मलाई आउनुपर्छ। सबैको सद्गति गर्ने म एउटै हुँ। अरू कोही हुनुहुन्छ कि? के छ? कोही गुरु सन्त महात्मा सन्यासीहरूले कसैको पनि कसैले उद्धार गर्न सक्दैन। केवल एक बाबा हुनुहुन्छ हामी सबैको उद्धार गर्नेवाला। आत्माहरूसँग कुरा गर्छु, म तिम्रो बाबा हुँ, अरू कसैले यो भन्न सक्दैन। तिमी सबै आत्माहरू मेरो सन्तान हौ। आजसम्म कसैले भनेको छ? हरेकले एक एक हाँगाहरू आफ्नो, जसले क्रिस्चियन धर्म मान्छ उसलाई मात्रै, जसले बुद्ध धर्म मान्छ उसलाई मात्रै समेट्नु भयो। बाबाले त हरेक मनुष्य आत्मालाई हरेक धर्मलाई समेटेर अनेक धर्मको विनाश गरेर एक सत्य धर्मको स्थापना गर्दै हुनुहुन्छ। उनले त भनिदिन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ, त्यसैले यस्तो कहिल्यै भन्न सकिँदैन। यो त स्वयं बाबाले भन्नुहुन्छ, म आएको छु भक्तहरूलाई भक्तिको फल दिन। गायन पनि छ, भक्तहरूका रक्षक भगवान एक हुनुहुन्छ। सबै भक्त हुन्, अवश्य भगवान अलग चिज हो। भक्त र भगवान एउटै होइन। भक्त नै यदि भगवान हुने भए त उनले भगवानलाई याद गर्ने आवश्यकता नै थिएन। एउटै भए त आफूले आफूलाई याद गरेर बस्नेको त आवश्यकता नै थिएन। आफ्नो भाषामा परमात्मालाई कसैले के भन्छन्, कसैले के, तर यथार्थ नाम हो सदा शिव। कसैले कसको ग्लानि गरे वा निन्दा गरे भने के गर्छन्? तर यो हो ड्रामा, यसमा कसैको कुरा चल्न सक्दैन। बाबाले भन्नुहुन्छ, जान्नुहुन्छ तिमी दुखी भएका छौ। बाबाले हामीलाई के भन्नुभएको छ?
भड्किँदा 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 भने जस्तो भएन, ठेगान मिलेन, दुखी भएका छौ। फेरि पनि यो हुन्छ, गीता शास्त्र आदि फेरि पनि उही निस्किन्छ। तर केवल गीता आदि पढेर त कसैले बुझ्न सक्दैन। गीता पढ्ने, कण्ठ गर्ने, गीतालाई यति इज्जत मान सम्मान कपडामा बाँधेर राख्ने, अनि त्यस्तै प्रकारको किताब राखेर पढ्ने हुन्छ, त्यसमा काठको त्यति इज्जत हामी दिन्छौँ, ढोक गर्छौँ पाना पल्टाउने भन्दा पहिला। तर गीताले के भनेको छ भन्ने कुरा थाहा छैन कि गीतालाई मात्रै मानेर भएन, गीताले भनेको कुरालाई पनि मान्नु पर्यो। किताबभित्र के लेखा छ थाहै छैन। यहाँ त समर्थ चाहिन्छ। शास्त्र सुनाउनेले कसको लागि भन्ने, मसँग योग लगाउनाले बच्चाहरू तिम्रो विकर्म विनाश हुन्छ, यो भन्न सक्दैनन्। उनीहरूले त केवल गीताको पुस्तक पढेर सुनाउँछन्, कण्ठ गर्छन्। अहिले तिमी अनुभवी छौ। हामी त्यो भक्ति गरेर भक्ति पुरा भएर यहाँ आइयो। त्यही भएर बाबाले के भन्नुभयो, तिमी अनुभवी छौ, जान्दछौ हामी 84 चक्कर कसरी लगाउँछौँ। ड्रामामा हरेक कुरा आफ्नो समयमा हुन्छ, ड्रामा अनुसार आफ्नो समयमा हुन्छ। बाबाले बच्चाहरूसँग आत्माहरूसँग यो कुरा गर्नुहुन्छ। तिमीले पनि यसरी नै सिक, म आत्मासँग कुरा गर्दैछु, म आत्मासँग कुरा गर्दैछु, म आत्मालाई ज्ञान दिँदैछु। यो सबै आत्मै आत्मा हो, हैन? शरीरको भानबाट पनि अलग हुने होला। म एक के हो? आत्मा हो। म आत्मा यस मुखद्वारा बोल्छु, तिम्रो आत्माले यी कानद्वारा सुन्छन्। मैले बाबाको सन्देश दिन्छु। म आत्मा हुँ, यो सम्झाउन कति सहज छ। तिम्रो आत्माले एक शरीर छोडेर अर्को लिन्छ। यो एक शरीर छोडेपछि अर्को शरीर लिन्छ। आत्माले 84 जन्म पुरा गरेको छ। अहिले बाबा भन्नुहुन्छ, यदि परमात्मा सर्वव्यापी भए त जीव परमात्मा भन्ने हुन्छ नि। जीव आत्मा किन भन्छन्? आत्मासँग यो कुरा गरिन्छ। मेरो आत्मा भाइहरूले बुझिरहेका छौ, आत्मा भाइहरूले बुझिरहेका छौ। मैले बाबाको सन्देश सुनाउँदैछु। 5000 वर्ष पहिले वाला बाबा भन्नुहुन्छ, मलाई याद गर। यो दुःखधाम हो, सत्युग हो सुखधाम। हे आत्माहरू, तिमी सुखधाममा थियौ नि, तिमीले 84 चक्र लगाएका छौ। सतो प्रधानबाट सतो रजो तमोमा अवश्य आउनु छ। अब फेरि हिँड। के भन्नुभयो बाबाले? अब फेरि हिँड, फर्केर श्रीकृष्णपुरीमा। कहाँ जाने? श्रीकृष्णपुरीमा गएर के बन्न चाहन्छौ? महाराजा महारानी बन्नेछौ वा दास दासी? आत्माहरूसँग यस्ता प्रकारका कुरा गर्नुपर्छ, उमङ्ग हुनुपर्छ। यस्तो होइन म परमात्मा हुँ। परमात्मा त हुनुहुन्छ नि ज्ञानको सागर। सागरमा गएपछि के को पानीको कमी थोरै हुन्छ र? त्यस्तै बाबा पनि ज्ञानको सागर हुनुहुन्छ। उहाँ कहिल्यै अज्ञानको सागर बन्नुहुन्न। ज्ञान र अज्ञानको सागर हामी बन्छौँ। बाबासँग ज्ञान लिएर मास्टर सागर बन्छौँ। वास्तवमा सागर एउटै बाबा हुनुहुन्छ, बाँकी सबै नदीहरू हुन्। फरक छ नि? सागर र नदीमा बाबाले भन्नुभयो फरक छ नि। आत्मा बेसमझ भएपछि मात्र आत्मालाई सम्झाइन्छ। स्वर्गमा कहाँ कसैलाई सम्झाइन्छ र? यहाँ सबै बेसमझ पतित र दुखी छन्। गरिबहरूले नै यो ज्ञान आरामसँग बसेर सुन्छन्।
धनवानहरूलाई त आफ्नो नशा हुन्छ। बाबाले के भन्नुभयो? धनवानहरूलाई त आफूलाई धनकै नशा हुन्छ। उनीहरूमा त कुनै मुस्किलले निस्कन्छन्। जनक राजाले सबै दिए नि। यहाँ सबै जनक हौ। जीवन मुक्तिको लागि ज्ञान लिइरहेका छौ, यो पक्का गर्नुपर्छ। हामी आत्मा हौँ। बाबा हामी हजुरप्रति कति आभार छौँ। ड्रामा अनुसार हजुरले वर्षा त दिनु नै छ। ड्रामा अनुसार हामी हजुरको बच्चा बन्नु नै छ। यसमा धन्यवाद के भनौँ? ड्रामामा फिक्स छ त बाबाले भन्नुहुन्छ यसमा धन्यवाद के भनौँ? हामी हजुरको वारिस त बन्नु नै छ, यसमा धन्यवादको के कुरा छ? बाबा स्वयं आएर सम्झाएर लायक बनाउनुहुन्छ। भक्ति मार्गमा महिमा गर्दा धन्यवाद शब्द निक्लिन्छ। महिमा गर्दा धन्यवाद शब्द निक्लिन्छ। बाबाले त आफ्नो कर्तव्य गर्नु नै छ, आएर फेरि स्वर्गमा जाने बाटो बताउनुहुन्छ। ड्रामा अनुसार बाबाले आएर राजयोग सिकाउनु छ, वर्षा दिनु छ। फेरि जसले जति पुरुषार्थ गर्छ त्यस अनुसार स्वर्गमा जान्छ। बाबाले भन्नुहुन्छ जसले जति पुरुषार्थ गर्छ खुल्ला छ, त्यसैको आधारमा स्वर्गमा सुरुवातमा, बीचमा, लास्ट। फेरि त्रेता पनि त्यही हो, फेरि द्वापर पनि, त कोही त कलिको लास्टसम्म पनि जन्मिरहेको आत्माहरू छन्। यस्तो होइन, बाबाले पठाइदिनुहुन्छ। स्वतः जति पुरुषार्थ गर्छ त्यस्तै अनुसार स्वर्गमा आउँछन्। बाँकी यसमा धन्यवाद दिने कुनै कुरा नै छैन। बाबाले आज धन्यवाद कसले दिने भन्नुभएको छ? यो त कसो कुरा हो? भक्ति मार्गको कुरा हो। त्यही भएर कुरा नै छैन। अहिले हामीले आश्चर्य मान्छौँ, बाबाले के खेल देखाउनु भएको छ। पहिले त हामीले बुझेका थिएनौँ, अब बुझेका छौँ। बाबा हामीले फेरि यो ज्ञान बिर्सिन्छौँ। ड्रामा यस्तो बनेको छ। हो प्यारा बच्चाहरू, मेरो र तिम्रो बुद्धिबाट ज्ञान प्राय लोप हुनेछ, फेरि समयमा इमर्ज हुनेछ। जब ज्ञान दिने समय हुन्छ। अब त हामी निर्माण धाममा जान्छौँ। फेरि भक्ति मार्गमा मैले पाठ खेल्छु। आत्मामा स्वतः यो संस्कार आउँछ। म कल्प पछि पनि यसै शरीरमा आउँछु, यो बुद्धिमा रहन्छ। तर फेरि पनि तिमी त देही अभिमानी रहनु छ। फेरि पनि भन्नुभयो बाबाले, के रहनु छ? नत्र देह अभिमानी बन्छौँ। मुख्य कुरा त यो हो, बाबा र वर्षालाई याद गर। कल्प कल्प तिमीले वर्षा पाउँछौ। पुरुषार्थ अनुसार कति सहज गरेर सम्झाउनुहुन्छ। बाँकी यस लक्ष्यमा चल्न गुप्त मेहनत चाहिन्छ। यस लक्ष्यमा चल्न के चाहिन्छ? गुप्त मेहनत चाहिन्छ। आत्मा पहिला सुरुमा आउँदा पुण्य आत्मा सतो प्रधान हुन्छ, फेरि त्यसलाई पाप आत्मा तमो प्रधान अवश्य बन्नुपर्छ। अब फेरि तिमी तमो प्रधानबाट सतो प्रधान अवश्य बन्नु छ। बाबाले सन्देश दिनुभएको छ। बाबाले सन्देश दिनुभएको छ। के दिनुभएको छ? मलाई याद गर। हरेक बच्चालाई भन्नुहुन्छ, बच्चे मलाई याद गर। रचनालाई बाबाबाट वर्षा मिलिरहेको छ। सर्वका सद्गति दाता हुनुहुन्छ नि, सबै माथि रहम गर्नेवाला बाबा हुनुहुन्छ। बाबालाई रहम दिल भनेर भनिन्छ, सबैमाथि रहम गर्नेवाला अर्थात् सबैमाथि दया गर्नेवाला हुनुहुन्छ। सत्य युगमा कुनै दुख हुँदैन।
बाँकी सबै आत्माहरू शान्तिधाममा गएर रहन्छन्। तिमी बच्चाहरूले जानिसकेका छौ। बाबा त भन्नुहुन्छ मेरो बच्चाहरूले जानिसकेका छौ। अहिले महाविनाशको समय भएको छ। दुःखको हिसाब किताब चुक्ता गर्नु छ योग बलद्वारा। फेरि ज्ञान र योग बलद्वारा हामीले भविष्य सुखको लागि खातामा पनि जम्मा गर्नु छ। अहिले कमाउँदै खाँदै कमाउँदै खाँदै भोलि बिमारी हुँदा एउटा सिटामोल किन्ने पैसा छैन, के हालत होला? त्यस्तै अहिले हामीले जो जो कर्म गरिरहेछौँ भर्खरै खतम गरेछौँ होइन, पुण्यको पनि जम्मा हुनुपर्छ। जति अहिले कमाएको धन हामी जम्मा गर्न चाहन्छौँ, पेट होइन मान्छेले पेटी भरिरहेछ, अन्डरग्राउन्ड खनेर राखिरहेछ, तर पुण्यको कमाइ कति छ भने छैन, जिरोमा गइरहेछ। त त्यो पुण्यको कमाइमा पनि त हामीले हात बटाउनु पर्यो। कमसेकम बाबाले आएर यति भनिरहनु भएको छ, हामी त मानव हो, पुण्यको कमाइमा पनि त हामी त लाग्नुपर्छ नि। बाबा भन्नुहुन्छ जति जम्मा गरिन्छ त्यति सुख पाउँछौँ र दुःखको खाता चुक्ता हुँदै जान्छ। अहिले हामी कल्पको सङ्गम युगमा आएर दुःखको खाता चुक्ता गर्छौँ। अहिले त ब्यालेन्स मिलाउने समय हो, अनि अर्कोतिर जम्मा गर्छौँ। एकातिर घाटाको खातालाई चुक्ता गरेर प्लसको खातामा हामी जम्मा गरिरहेका छौँ। यो व्यापार हो नि। बाबाले ज्ञान रत्न दिएर गुणवान बनाइदिनुहुन्छ। बाबाले के दिएर? ज्ञान रतन दिएर। ज्ञान के रहेछ? रतन। बाबाले रतनसँग तुलना गर्नुभयो। फेरि जति जसले धारणा गर्न सक्छन्, एक एक रत्न कतिको छ? एक एक शब्दलाई बाबाले रत्नसँग तुलना गर्नुभयो। एक एक रत्न लाखौंको सम्पत्ति हो। एउटा शब्द छुट्यो भने कति छुट्यो? बिहान क्लास गर्न छोडेर हामी दोकान खोलेर बस्छौँ, घाटा हुन्छ भनेर। मुरली छुटेपछि कति छुटेछ? मिठे बच्चे शब्द छुट्यो भने पनि लाखौंको छुट्यो। त बाबा भन्नुहुन्छ जसबाट तिमी भविष्यमा सदा सुखी रहन्छौ, यो हो दुःखधाम, तो हो सुखधाम। सन्यासीहरूलाई यो थाहा छैन, स्वर्गमा सदा सुख नै सुख हुन्छ। एउटै बाबा हुनुहुन्छ जसले गीताद्वारा भारतवर्षलाई यति उच्च बनाउनुहुन्छ। उनीहरूले कति शास्त्र आदि सुनाउँछन्, तर दुनियाँ त पुरानो बन्नु नै छ। बुढो भएको मान्छेलाई हस्पिटलमा लगेर अलिअलि ठिक हुने हो, बिमारी भएको मान्छेलाई अब हस्पिटलमा लगेर जवान बनेर आउने त होइन नि। त्यस्तै बाबाले भन्नुभयो यो दुनियाँमा पनि एकदम अन्तिम बेला भइसकेछ, कलियुगको लास्ट समय हो, अलिअलि थमाएर राख्ने कार्य चलिरहेछ। अब यो कलियुग पछि त पुनः फेरि सत्ययुग आउँछ, दिनपछि रात, रातपछि दिन हुन्छ। सत्य त्रेता द्वापर कलि, कलिपछि फेरि पुनः के आउँछ? सतयुग। त बाबाले भन्नुभयो उनीहरूले कति शास्त्र आदि सुनाउँछन्, तर दुनियाँ त पुरानो बन्नु नै छ। देवताहरू पहिले नयाँ सृष्टिमा राम राज्यमा थिए, अहिले देवताहरू छँदै छैनन्, केवल फोटोमा, मूर्तिमा, चित्रमा मात्रै हो। अहिले साक्षात देवताहरू कोही छँदै छैन। कहाँ गए? त्यसो भए 84 जन्म कसले भोग्यो? अरू कसैले पनि 84 जन्मको हिसाब निस्किन सक्दैन। 84 जन्म अवश्य देवता धर्मकाले नै लिन्छन्। मनुष्यले त सम्झन्छन् लक्ष्मी नारायण आदि धनवान थिए, जहाँ हेरे पनि तिमी नै तिमी। ठिक छ, सर्वव्यापीको ज्ञानद्वारा पनि सुखी भए त के सर्वव्यापी भनेर मुख मिठा गरेर के सुखी भए त? छैन। सुल्टो कुरा भन्दा सुखी भएन नि त के उल्टो कुरा भनेर सुखी हुन्छ? त बाबाले भन्नुहुन्छ छैन, यो सर्वव्यापीको ज्ञान त चल्दै आएको छ। फेरि पनि भारत त कंगाल नर्क बनेको छ। भारत भूमि भनेको कोही एउटा विभाजन गरेको भूमि, भारत खण्ड भूमि त भनेको होइन। त हामीले भन्छौँ भारत खण्डे अभिस्थान हो नभनिकन त हाम्रो पितृ पनि तर्दैनन् श्राद्ध गर्नु पर्यो भने। भारत भनेको एउटा प्रकाश ताजवाला दुनियाँ जहाँ देवी देवताको राज्य थियो त्यो दुनियाँलाई भनिएको हो। भक्तिको फल त दिनु नै छ भगवानलाई। सन्यासीहरू जो स्वयं नै साधना गरिरहन्छन् उनीहरूले के फल दिन्छन्? आफै साधना गरिरहेका छन् त उनीहरूले के फल दिन्छन्? मनुष्य सद्गति दाता त होइनन्। जो जो यस धर्मको होलान् उनीहरू निस्केर आउँछन्। त्यसो त धेरै सन्यासी धर्ममा पनि कन्भर्ट भएका छन्, उनीहरू पनि आउनेछन्। यी सबै बुझ्नु पर्ने कुरा हुन्। सबै धर्मको आत्माहरू एक दिन आउनै पर्छ यहाँ, किनकि एउटै हड्डीको दोकान छ त जाने कहाँ? अन्तिम अहिले त पुरुषार्थ गर्ने टाइम छ, त्यही पनि पछि यस्तो समयमा उनीहरू आउनेछन् कि पश्चाताप गरेर खुनको आँसु बगाउने टाइममा आउँछन्। त्यही भएर बाबाले भन्नुभयो आउनै पर्छ एक दिन। बाबा सम्झाउनुहुन्छ यो प्र्याक्टिस गर्नु छ, म आत्मा हुँ, म आत्मा हुँ। आत्माको आधारमा नै शरीर उभिन्छ। यदि आत्मा नहुने हो भने के यो शरीर उभिन्छ? जतिसुकै पढे लेखेको होस्, सुन्दर होस्, धनवान होस्, सबैले मानेको होस्, तर यदि प्राण छैन भने यो तन उभिँदैन। त्यसैले बाबा भन्नुभयो जुन तन आत्माले हाम्रो तनलाई उभ्याउने काम गरेको छ त्यो आत्माको बारेमै थाहा छैन। शरीर त विनाशी हो, आत्मा अविनाशी हो। पाठ सारा यस सानो आत्मामा छ। कति आश्चर्य छ। वैज्ञानिकहरूले पनि बुझ्न सक्दैनन्। पढ्दा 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 उनीहरूलाई टाइटल मिल्यो वैज्ञानिक भनेर, साइन्सवाला भनेर। तर बाबाले भन्नुहुन्छ अझै पनि यो बाबाले भनेका कुरा बुझ्न सकेको छैनन्। यो अजर अमर पाठ यति सानो आत्मामा छ। आत्मा पनि अविनाशी छ भने पाठ पनि अविनाशी छ। आत्मा अविनाशी छ त आत्माले खेल्ने पाठ पनि अविनाशी छ। शरीर विनाशी हो। त्यसैले मान्छेले शरीर छोड्ने बित्तिकै के भनिन्छ? उहाँ त जानुभयो, स्वर्गवासी हुनुभयो, वैकुण्ठवास भयो, परमधाम जानुभयो, आफ्नो घर जानुभयो। कहाँ जाने हो? हाम्रै अगाडि सुतेर बसेको छ मुढा, हामीले बोकेर नलगेसम्म जाने होइन। गयो त के भने आफ्नो भन्ने गयो के? आफ्नो भन्ने को रहेछ त? प्राण। प्राण छँदासम्म आफ्नो थियो, प्राण निक्लेर जाँदा दिन हामीले देख्न पनि नदेख्नु भनेर तुरुन्तै कपडाले ढाकेर राखिदिन्छौँ। प्राण छैन्जेल मात्रै आफ्नो हो, प्राण निक्लेर जाँदा दिन आफ्नो भएन। त्यसैले बाबाले भन्नुहुन्छ आत्मासँग सम्बन्ध जोड, आत्माको कुरा बुझ भन्नुभयो बाबाले। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो पोइन्ट। दिनभरिको लागि मनन चिन्तन गर्नको लागि खास पोइन्ट बाबाले दिनुभएको छ। कल्पको सङ्गम युगमा योग बलद्वारा दुःखको हिसाब किताब चुक्ता गर्नु छ, नयाँ जम्मा गर्नु छ, ज्ञान रत्नहरूलाई धारणा गरेर गुणवान बन्नु छ। फेरि एकपटक, कल्पको संगममा योग बलद्वारा दुःखको हिसाब किताब चुक्ता गर्नु छ, नयाँ जम्मा गर्नु छ, ज्ञान रत्नहरूलाई धारणा गरेर गुणवान बन्नु छ। दूसरा नम्बर, म आत्मा हुँ। म को हुँ? आत्मा भाइसँग कुरा गर्छु। आत्मा भाइसँग कुरा गर्छु। शरीर विनाशी हो। मैले आफ्नो भाइ आत्मालाई सन्देश सुनाइरहेको छु। मैले आफ्नो भाइ आत्मालाई सन्देश सुनाइरहेको छु। म पनि आत्मा भाइ हो, मैले पनि आत्मा भाइलाई सुनाइरहेको छु भनेर आत्माले आत्मालाई देखेर कुरा गर। यस्तो प्र्याक्टिस गर्नु छ, यस्तो प्र्याक्टिस गर्नु छ। फेरि एक बार, म आत्मा हुँ, आत्मा भाइसँग कुरा गर्छु, शरीर विनाशी हो, मैले आफ्नो भाइ आत्मालाई सन्देश सुनाइरहेको छु। यस्तो प्र्याक्टिस गर्नु छ। वरदान, आज बाबाको वरदान छ शुभ भावना र श्रेष्ठ भावद्वारा, शुभ भावना र श्रेष्ठ भावद्वारा सर्वको प्रिय बनेर विजय मालामा उभिने, विजय मालामा उनिने विजयी आत्मा भव। विजय मालामा उनिने विजयी आत्मा भव। सुभावना र श्रेष्ठ भावद्वारा सर्वको प्रिय बनेर विजयी मालामा उनिने विजयी आत्मा भव। डिटेल, कसैले कुनै पनि भावबाट बोलुन् वा चलुन्, तर तिमीले सधैँ हरेक प्रति शुभ भाव श्रेष्ठ भाव धारणा गर। यसमा विजयी बन्यौ भने मालामा उनिने अधिकारी बन्छौ, किनकि सर्वको प्रिय बन्ने साधन नै हो सम्बन्ध सम्पर्कमा हरेक प्रति श्रेष्ठ भाव धारण गर्नु। यस्ता श्रेष्ठ भाव भएकाले सदा सबैलाई सुख दिन्छन्, सुख लिन्छन्। यो पनि सेवा हो। सुभावना मनसा सेवाको श्रेष्ठ साधन हो। सुभावना मनसा सेवाको श्रेष्ठ साधन हो। त्यसैले यस्तो सेवा गर्ने विजय मालाका दाना बन्छन्, विजय मालाका दाना बन्छन्। स्लोगन छ, कर्ममा योगको अनुभव गर्नु नै, कर्ममा योगको अनुभव गर्नु नै कर्मयोगी बन्नु हो। कर्मयोगी बन्नु हो। कर्ममा योगको अनुभव गर्नु नै कर्मयोगी बन्नु हो। कर्म गर्दा पनि बाबाको यादमा हामीले गर्छौँ भने हामी कर्मयोगी हो, कर्म सन्यासी बन्न सकिन्न। त किन भन्दा अगाडि आएको खाना खानु पनि कर्म गर्नु हो, पानी पिउनु पनि कर्म गर्नु हो, आफ्नो शरीरको सरसफाइ गर्नु पनि कर्म गर्नु हो। हामी कर्मको सन्यास गर्न सक्दैनौँ। त्यसैले बाबाले भन्नुहुन्छ कर्मयोगी बन। कर्म गर्दा गर्दै पनि परमात्मालाई याद गर्नेवाला भनिन्छ। हात काट्दे दिल यार्दे, हातले कर्म गर, दिलले परमात्मालाई याद गर।
आज बाबाले हामीलाई खास पोइन्ट के भन्नुभयो? दिनभरिको लागि मनन चिन्तन गर्ने खास पोइन्ट के भन्नुभयो? मीठे बच्चे, अब बाबा समान देही अभिमानी बन। बाबाको यही चाहना छ, बच्चाहरू म समान बनेर मेरो साथमा घरमा जाउन्। प्रश्न, तिमी बच्चाहरूले कुन आश्चर्यको कुरा देखेर बाबालाई धन्यवाद दिन्छौ? उत्तर, तिमीले आश्चर्यको कुरा देख्छौ, बाबाले कसरी आफ्नो कर्तव्य निभाइरहनु भएको छ, आफ्ना बच्चाहरूलाई राजयोग सिकाएर लायक बनाइरहनु भएको छ। तिमी बच्चाहरूले मन मनै यस्तो मिठो बाबालाई धन्यवाद दिन्छौ। बाबा भन्नुहुन्छ, यो धन्यवाद शब्द पनि कसको हो? भक्ति मार्गको हो। बच्चाहरूको त अधिकार हुन्छ, यसमा धन्यवाद दिने पनि के कुरा? ड्रामा अनुसार बाबाले वर्षा दिनु नै छ। के अनुसार? ड्रामा अनुसार। बनी बनाइ छ त, अहिले बनाउने त होइन, ड्रामा अनुसार हामी चल्ने हो, त्यही पट्रीमा चल्ने हो। गीत छ, जिसका साथी है भगवान उसको क्या रोकेगा आंधी और तूफान। ओम शान्ति। 7 बजे अन्तर्राष्ट्रिय योग आत्माहरूलाई।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा